नेटवर्क हेर्न कै लागि।
पैसा हालेको बल्ल बल्ल नाम मर्दा भन्दैन, प्रोड्युसर त भन्दै भन्दैन, यो प्रोड्युसर ज्यानले हुने रहेछ कि।
पैसा हाले साँच्चै रहेछ, ठट्टा गरे होइन रहेछ। मैले सोधेँ।
ए सोधेको? ए अनि दीपक राज गिरीले हालेको हो कि होइन भनेर चाहिँ सोध्नु परेन तिमीलाई।
त्यो त अब त्यत्रो टेलिभिजनमा भनेर हिँडेपछि त मैले किन सोध्नु पर्छ?
भात मारा म पनि भनेको भने सुनि पत्याउँदैनन्। पैसा हाल्ने भन्ने कुरो चाहिँ कि चाहिँ ज्यानले हुँदो रहेछ कि त्यो डनेललाई जस्तो खैरो कपालले हुने हो कि, प्रोड्युसर भनेपछि त्यो कपाल लाम लाम गरेपछि हुने हो कि, मैले कुरो बुझिनँ। यो वडा नम्बर 6 भन्ने फिल्ममा यो फिल्म वडा नम्बर 6 भन्ने फिल्ममा चाहिँ मैले पनि पैसा हालेको छु। जितु नेपाल मुन्द्रे, कुञ्जना घिमिरे, त्यसै गरी कति यो त एक हल त होइन प्रोड्युसरै छन्। तपाईँहरू कोही नआए नि एक हल चाहिँ चल्छ। सबै प्रोड्युसर, यति धेरै प्रोड्युसर, प्रोड्युसरका आफन्त सासू ससुरा साली सालाहरू लिएर आए, अझ सालीका गर्ल बोयफ्रेन्डहरू लिएर आयो भनेदेखि त 2-3 हल चल्छ। त्यति धेरै प्रोड्युसर छन् र फिल्म एकदम राम्रो बने पनि छ। प्रचार गर्नु चाहिँ धर धरमा आएन, म गायत्राकै कुरा गर्न आएको हो, तर हामीले रिसुट गरेका छौँ। फिल्म बनिसकेपछि पनि हेरिसक्दाखेरि, यस्तो हेरिसक्दाखेरि चाहिँ त्यो फिल्मको 2-3टा सिन चाहिँ फेरि अर्को अझै राम्रो बनाउनु त भन्ने कुरा आयो। त्यसपछि हामीले फेरि खर्च गरेर गरौँ भने गरौँ, के मतलब होइन, मेरो मात्रै जाने होइन भनेर फेरि खर्च गरेर यसको चाहिँ प्रोड्युसर मध्येको एक माग्ने बुढो .com पनि हो, जुन चाहिँ वेबसाइट हो हाम्रो आफ्नै छ। एउटा कुरा यो भयो एक थान। दोस्रो थान चाहिँ के छ भन्दाखेरि न्युज 24बाट चाहिँ प्रत्यक्ष प्रसारण हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई पनि गाई जात्रे नमस्कार, एकदम हार्दिक अभिवादन भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो यतातिर अघि गाली गरेका गरेछन् हाम्रो सभासदज्यूहरूलाई, मेरो यसमा पनि घोर आपत्ति छ। हेर्नुहोस्, चस्मा फुकालिदियो, 4200 को हो, 4200 भन्दै थियो, 4000 त घटाइदिएँ मैले। अनि सभासदज्यूहरूलाई गाली गर्नुहुन्छ, म चाहिँ यो कुरा मान्दिनँ, गाली नगर्नुहोस् प्लिज। संविधान नबनेकै राम्रो छ। मलाई लाग्छ संविधान बन्नै हुँदैन। हेर्नुहोस्, संविधान किन बनाउने? हेर्नुहोस्, रोजीरोटीको कुरा छ नि। हामी नेपाल बन्द गर्दाखेरि नेपाल बन्द गर्नेलाई कति गाली गर्छौँ ल भन्नुहोस् त। आज दिनभरि काम गर्ने एउटा मजदुरले खान पाएन भन्छौँ होइन? भोलि संविधान फ्याट्ट बनिहाल्यो भने सभासदले के खाने? ताली बजाउँछन् कि भनेको बजाएर नि, एकजनाले मात्रै बजाए। ल भन्नुहोस् त, संविधान बनिहाल्यो भने सभासदले के खाने ल भन्नुहोस् त। बिचरा आमा अनिकालै पर्छ नि हो। अनि खानेकुरो केही छैन उहाँ घरमा, अनि तलब नि कति आउँछ र बिचरा, 60-70 हजार दिएछ क्यारे, त्यो फ्ल्याट भाडा 10-15 हजार दिएछ क्यारे, मोबाइल पत्रिका किन्ने के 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 टोयलेट जाने सबै खर्च दिएछ क्यारे। अनि अब फ्याट्ट संविधान बनाउने के भनेर खाने ल भन्नुहोस् त तपाईँहरू। अब पान पसल थाप्न मिल्दैन, अब पान पसल थाप्यो भने प्रचण्डज्यूले के भन्ने ल भन्नु त? मने निश्चित रूपमा जर्दा हो कि मिठा हो भन्ने सुहाउँदैन नि त। त्यो भएर संविधान बनाउनु हुँदैन, उहाँहरूको रोजीरोटीको कुरा छ, यसलाई लम्ब्याइरहनु पर्छ। कहिले कता बम पड्क्यो भन्ने, कहिले कता के फड्क्यो भन्ने, पड्काइरहने, बम र पाउरोटी खाइरहने गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, माइक खोज्नलाई रेडी बसिरहेको छ मान्छे, कुन बेला छोड्छ भनेर दुई घरमा गएर भात खाएर आयो हुन्छ। म हजुरहरूसँग अब अलिकति भूकम्पको कुरा गर्छु। हाम्रो नेपालीहरूको चलन के छ भने सन्चै छ भनेर सोध्ने चलन छ। हेर्नुहोस्, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, पूर्वतिर भयो भने जाति नै हुनुहुन्छ भने, बिरामी छु भन्यो भने त्यसले सिटामल दिने पनि होइन। अनि हजुरले खाना खाएर भुजा जिउन आएर भयो होइन, भात खा छैन भन्यो भने त्यसले मोमो ल्याएर दिने पनि होइन। तैपनि एउटा चलन क्या, त्यस्तो चलन। त्यो चलन पछि गएर के भयो भनेर भन्दाखेरि चाहिँ भुइँचालो पछाडि चाहिँ हजुर भुइँचालो जाँदा कहाँ भइबक्सिन्थ्यो अरे, जहाँसुकै हो भने के मतलब, कति न उसैले ज्यान जोगाइदिन्छ जस्तो कि भाग्ने बेलामा आफै 120 को स्पिडमा कुद्नुपर्छ, उसले चाहिँ कहाँ भइबक्सिन्थ्यो अरे। मलाई पनि त्यस्तै धेरै प्रश्नहरू सोध्ने मध्येको एउटा प्रश्न हो, भुइँचालो जाँदा हजुर कहाँ भइबक्सिन्थ्यो? वास्तवमा म भुइँचालो जाँदाखेरि चाहिँ धनेश्वरको मन्दिरमा थिएँ, त्यो बनेपाको यतापट्टि भित्तामा पर्दो रहेछ। त्यो दिन मेरो श्रीमतीको बर्थडे थियो, एउटा मेरो पुरानो जिप थियो, त्यो जीप बाहिरपट्टि रोकेर म श्रीमतीलाई पर्खिरहेको थिएँ। उनको पूजा एकदमै लामो, त्यो बत्ती बाल्ने के के गर्ने के हो अब मलाई आउँदैन त्यो। दिक्क भइसकेको थियो पर्खिँदा पर्खिँदा। बर्थडेको दिनमा फ्याट्ट भनिहालौँ भने फेरि डाडुले हाल्ने भन्ने डर छ। के यो मान्छे कतापट्टिको हो यो? अनि त्यस पछाडि म बाहिर बसिरहेको थिएँ, फ्याट्टै भुइँचालो आएर हल्लायो, त्यसका बाजे ल्याङऱ्याङ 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 गर्छ। म हल्लिरहेछु एकातिर, मभन्दा बढ्ता मेरो जीप हल्लिन्छ। ओह्रालोमा राखेको जीप आफै ओठसहित सर्दै गइसक्यो तलतिर। सबै भगवानको नामहरू सम्झेँ मैले, शिव पार्वती के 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 विष्णु ब्रह्मा अनेक 33 कोटीको नाम सम्झिँदाखेरिसम्म पनि रोकिएन। हेर्नुहोस्, अन्तिममा कहाँबाट दिमागमा ठ्याक्क आएछ श्रीमतीको नाम सीता भनेको ठ्याक्कै रोकियो। हेर्नुहोस्, श्रीमतीमा त्यत्रो शक्ति हुँदो रहेछ हेर्नुहोस्। अनि त्यसपछि श्रीमती
श्रीमती सम्झिनु भएन, त्यतिन्जेल गाडी मात्रै सम्झिनु भयो, श्रीमती सम्झिनु भएन।
यसले बोल्दा बोल्दै छाडा बोल्ला भन्ने डर हो। अनि त्यस पछाडि त हेलो रमाइलो भइरहेछ, हे गर्ने पनि हाम्रो चलन छ नि त। त्यत्तिकै कुरो चाहिँ केही हुँदैन, त्यो बिहेमा जन्ती लिएर आइरहेको हुन्छ नि, त्यो बाजा बजाउनेहरू हुडमा बसिरहेको हुन्छ नि, अनि कलेजका केटाकेटी हे त्यत्तिकै मेरो नि पालो आउँछ कि भनेर। अनि त्यस पछाडि श्रीमतीको अब धेरै बेरको पूजा भयो, पर्खिँदा पर्खिँदा बल्ल आइन्। मैले हेर्दा हेर्दै तपाईँको यस्तो मिलेको पहाड थियो, त्यो पहाडमा चाहिँ त्यो माटोका घरहरू रहेछन्। हेर्दा हेर्दै फुस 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 भए भरको ध्वस्तै भइसक्यो। श्रीमती आएर, अब मैले सोचेको श्रीमती अत्तालिँदै आएर रुन्छिन् होला भनेको त के भन्छन् थाहा छ, श्रीमती आएर अब जोगीलाई दान गर्न बाँकी थियो, दान गर्न पाए हुन्थ्यो रे। ल हेर्नुहोस्, त्यस्तो भयो। अनि भुइँचालोकै क्रममा दीपक राज गिरी दाई हुनुहुन्छ यिनीहरू, मुन्टो हल्लाउँदै हुनुहुन्छ बिचरा, कहिले बुढो नहुने मध्ये एकजना उहाँ पनि हो। तपाईँहरूले सायद याद गर्नुहोस् त, 50-52 साल सम्झिनुहोस्, त्यो ट्वाक्क टुक्कमा हिँड्ने दीपक राज गिरी यही उमेरको हुनुहुन्थ्यो त्यतिखेर। अहिलेसम्म पनि यस्तै के खानुहुन्छ थाहा छैन, यो कुरो पत्ता लगाउनु बाँकी छ। अर्को दिपाश्री उस्तै हुनुहुन्छ, फुपू दिदी फेरि राम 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 राम। वडा नम्बर 6 मा मलाई बोक्ने सिन राखेर मर्याएर छन्, मैले कहाँबाट बोक्न सक्नु हो? डाइरेक्टरले ल यताबाट आएर बोक्ने सुर्के थैली खै भनेको कहाँबाट ढाड सड्केर मरि त गयो। म फिल्म खेल्दिनँ बरु, तर यो दिपाश्री दिदीलाई म बोक्न सक्दिनँ भनेर भनेपछि बल्ल बल्ल त्यो सिन त्यहाँबाट त्यो दिपाश्रीले घचेर्दा फुत्त पछारिनी बनाएको। अनि दीपक दाई, दिपा दिदी, यो सबैजना जो जो हुनुहुन्छ, अनि हामी सबै चाहिँ त्यो भुइँचालोको लागि चाहिँ थेरापी भनौँ न, लाफ्टर थेरापी। त्यसपछि गाउँ गाउँमा गएर मान्छेहरूलाई हँसाउने भनेर हिँडेको। यो मान्छे चाहिँ भाइरसै रहेछ यार, भारतीय रको एजेन्ट हो क्या हो। काका बाउको स्टोकोट लाएर आएछ, बिहेको पाइन्ट लाएछ, जोड्दाखेरि आफ्नै बिहेको जस्तो देखिरहेछ फेरि। कहीँ गएर केटी माग्दाखेरि दिएन्छन्, जोकरलाई कसले दिन्छ? अब यो गाई यात्रामा यहाँ उपिएसजी हुन्छ कि भनेर आएको होला, हुनेवाला छैन। मेरै कारणले अस्पतालै पुग्छौ तिमी। छेउछेउमा आएर छिनछिनमा घिच्चा घिच्चा गरेको रहेछ। अनि भुइँचालोको लागि चाहिँ अब भुइँचालो पीडितहरूलाई हँसाउनु जाउँ त भनेर मेरो त ससुराली घर त गमन गइगयो, आफ्नो उतातिर घरमा पनि मिल्थ्यो, त्यो पनि गारामगुरुम लडेछ। यतातिर यहाँ इमाडोलमा भएको घर चाहिँ केही भएन, इमाडोलतिर घर लडेनन् त्यति, त्यहाँ चाहिँ त्यो टायल घरहरू मात्रै लडे, पक्का घर एउटा पनि लडेन। त्यसको लागि फेरि इमाडोलमा जग्गा किनेर आउनुहोस् भन्न खोज्या होइन, फेरि विज्ञापन पनि होइन, त्यहाँनिर राम्रो रहेछ भनौँ न, घर लडेनन्, त्यस्तो दुःखद घटना पनि केही भएन। अब हामी हँसाउन हिँड्ने भनेर हँसाउन भनेर हिँडेको, गएको कहाँ भन्दा स्याब्रु बेसी। आमामामा स्याब्रु बेसी भनेको चाइनाको बोर्डर रहेछ, यहाँबाट नुवाकोट हुँदै त्यहाँबाट माथि अब दुई तिनवटा ठाउँ त नाउँ पनि बिर्सेँ। त्यहाँ जाँदाखेरि बिचमा 4 किलोमिटरको त एउटा पहिरो मात्रै पर्दो रहेछ। हेर्नुहोस्, राम्चे भन्ने ठाउँमा 4 किलोमिटरको त पहिरो मात्रै रहेछ। साँझ साँझमा पुग्यो, मान्छे जम्मा भएर बसिरहेको छन्। आज माग्ने बुढोहरू दीपक राज गिरी, दिपाश्री निरौला, को को मुन्द्रेहरू आउँछन् भनेर हल्ला गरेको छ।
www.aradioaudio.com.
पनि अर्को ठुलो भूकम्प आउँदैन। त्यसैले हामी भाग्ने होइन, हामी माग्ने हो। हामी भाग्ने होइन, के गर्ने हो? संयम हुने हो। ढोकाको छेउमा कहाँ छौँ, यसरी उभिनु हुँदैन, लडिन्छ, यसरी टेक्ने खुट्टा भनेर अनेक गरेर लेफ्ट राइट गरेर सिकाइयो।
त्यसपछि बेलुका आएर त्यसका बाजे कहाँ सुत्ने भनेको त सुत्ने ठाउँै छैन। घर त सबै बाहुनले जनै लागेको जस्तो चिरा चिरा छ त, कहाँ बस्ने भनेको यही होटलको दोस्रो तलामा रहेछ। होइन के गरेको यस्तो यार, यत्रो भुइँचालो आएछ, त्रास छ, घरमै 120 को स्पिडमा कुद्नुपर्ने अवस्था छ, यस्तो चिरा चिरामा जानी जानी बस्ने, रातो स्टिकर होइन त्यसलाई त हरियो खरानी रङको स्टिकर दिनु पर्थ्यो त्यसलाई त, त्यस्तो घरमा बस्नुपर्ने। ल ठिक छ बसौँ भन्यो। राति त बिउझै पछि त्रास हुन्छ त, हल्लायो कि जस्तो हुन्छ। अनि बिहान ठ्याक्क उठ्यो, रातभरि केही भएन। बिहान उठेर नुहाएर ओरेर टावेल सावेल बेरेर कालो चिया खानु भने टेबलमा कालो चिया राखे, त्यो चिया त ल्याङ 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 हल्लियो, सबभन्दा छिटो पानीमा थाहा हुन्छ। लो आएछ त्यसका बाजे ज्यान जोगा भइरहे भनेर बेपत्ता कुदेर रोडमा गएको। ठ्याक्क रोडमा निस्किँदा त हिजोको त्यो भाग्नु हुँदैन भनेको दर्शकहरू त त्यहीँ बसिरहेको रहेछ। अनि उनीहरू त बाहिर काम पनि गरिरहेछ, के के काम गरिरहेको, कोही कोही भागेर आइरहेको, कोही सबै त अझ सरले हिजो त भाग्नु हुँदैन भन्दै थियो, सबभन्दा पहिला तपाईँ भाग्दो रहेछ अरे। बाहुन किसानको छोरो म यो देशको शासक भएछु। हेर्नुहोस् है, बाहुन किसानको छोरो म यो देशको शासक भएछु, शासक भएकै कारणले मैले राज्य नपाउने रहेछु। मेरो भन्नु केही छैन, मेरो भन्नु केही छैन। कवितै बिर्स्यो। हस्, thank you, नमस्ते।
हर्सी नेटवर्क हेर्न कै लागि।